ल मित्रहरू, म यो कम्पनी आइसकेँ होइन। अब गाडी चेक गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ यस्तो पेपर लानु पऱ्यो होइन, ग्लोभ्स त लाउनु पऱ्यो एउटा भए पनि। गाडीमा चेक गर्नुपर्ने कुराहरू चाहिँ के भन्दा बिहान मर्निङमा ओइल चेन्ज हो मेन चाहिँ होइन, ओइल चेक हो होइन। त्यस पछाडि किलोमिटर हो। ओइल चेक यस्तै छ हो। यस्तै हेरेपछि अझै एकचोटि यस्तो गर्ने होइन, ओइल ठिक छ, ओइल छ, ब्रेक ठिक छ, ब्रेक चेन्ज सबै ठिकै छ होइन। वायरहरू कुनै मिसिङ भएको छैन, केही भएको छैन होइन। केही भएको छैन। अब गाडी स्टार्ट गर्ने, अब गाडी स्टार्ट गर्ने साथी हो है। गाडी स्टार्ट गरेर फोर पास गर्नुपर्ने हुन्छ। पानीले सबै लगाइसके पछाडि अब यस्तो के गर्ने, पारी गर्ने, ट्याङ्कीहरू हेर्नु पऱ्यो, सबै ठिकै छ, ठिकै छ होइन, ठिकै छ। गर्नुपर्ने हुन्छ होइन। टेलर हुक गरिसकेको छु, योहरू पनि सबै ठिकै छ, योहरू पनि ठिकै छ हो। मैले अब क्र्याङ्क पनि गरिसकेको छु ल्यान्डिङ गियर होइन। यहाँ चेक गर्नुपर्ने हुन्छ, फिफ्थ व्हिल लाग्नु नलाग्नु, त्यो साइडमा है इन्डिकेटर बलेको छ कि छैन हेर्नुपर्ने हुन्छ। योहरू यस्तोहरू हेर्नुपर्ने हुन्छ हो। र मैले ओभरअल टेलरको लेफ्ट साइडमा पनि हेर्नुपर्ने हुन्छ के कस्तो छ भनेर। अब यहाँ टायर चेक गर्नुपर्ने हुन्छ, टायर ठिकै छ, अनि यस्तो टायरहरू पनि हेर्नुपर्ने हुन्छ। अब यहाँ यस्तो हेर्नुपर्ने हुन्छ, यहाँ हेर्नु मोबिल कति छ हट्नु भन्ने कुराहरू, टायर राम्ररी हेर्नुपर्ने हुन्छ। र यो मुड फ्ल्याट पनि हेर्नुपर्ने हुन्छ, मुड फ्ल्याट छैन भने मेन चाहिँ ब्रेकको यो पिनहरू चाहिँ हेर्नुपर्ने हुन्छ सर। ब्रेक ठिकै छ, यो पनि ठिकै छ, ठिकै छ होइन। हावा लिक भएको छैन कतैबाट हो, हावा लिक भयो भने चाहिँ गाह्रो हुन्छ, हावा लिक कहीँबाट छैन। लाइसेन्स प्लेट लाइट पनि ठिकै छ, ओभरअल ठिकै छ होइन। ब्याकमा टेलरको ठिकै छ। अब एउटा कुरा हेर्नुपर्ने चाहिँ लुक चाहिँ कस्तो सेक्युर छ कि छैन भन्ने कुरा। हुन त मैले अहिले व्हिलर हाल्छु होइन, तर ठिक छ ल। व्हिलर हाल्ने भएको कारणले लेफ्टमा ठिकै छ। यहाँ धर्सा छ, कहिले धर्सा हो, ठिकै छ।
सबै ठिकै छ होइन, ठिकै छ, यसको ठिकै छ। यहाँ एउटा यो चाहिँ हेर्नुपर्ने रहेछ, स्पेयर टायर के छ कसो छ, स्टक नै छ नि टाढै छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ हो। गाह्रो छ हौ साथीहरू चेक गर्नुलाई नि, होचो टेलर होइन, पुरै निहुरेर हेर्नुपर्ने हुन्छ। ओभरअल ठिकै छ है साथी हो। र अब भने म बाटो लाग्छु मित्रहरू, लाग्यो अब चाहिँ बाटो होइन। साथीहरू अब चाहिँ लाग्यो होइन बाटो। मेरो चाहिँ ब्रिटिस कोलम्बियाको यात्रा हुन्छ आज है। 100 माइल हाउस हुँदै, कोनेल्स हुँदै, भेन्डरफ हुँदै, जस्पर हुँदै, एडमन्टन हुँदै म घर फर्किन्छु होइन। मेरो यात्रा भनेको चाहिँ योपालि लामो यात्रा छ, 5 दिनकै छ है। र मैले चाहिँ यहाँनिर 1800 बक्स बोकेर बाटो लागेँ साथी हो है। मित्रहरू यहाँ आइपुग्यो है। म चाहिँ यहाँ ब्रेक चेक गर्ने ठाउँमा आइपुगेँ कि अब ब्रेक चेक गर्नुपर्ने हुन्छ होइन। ब्रेक चेक गर्न चाहिँ के लिएर जाने भन्दाखेरि हेमर लिएर जाने, हेमर होइन। टायर पनि चेक गर्नु पऱ्यो, टायर चेक गर्नुपर्ने हुन्छ होइन। अब यहाँनिर यस्तोहरू पनि चेक गर्नुपर्ने हुन्छ क्या। त्यो भएपछि अब यो टायर हावा गएको छ कि भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ हो। अनि यसरी चाहिँ ट्रकरहरूले चाहिँ ब्रेक चेक गर्छ साथीहरू। ब्रेक चेक गर्नुपर्ने हुन्छ होइन। अब यहाँभित्र ब्रेक के छ भन्ने कुरा यहाँ हेर्नु पऱ्यो नि त। ठिकै छ, कतै लिक छैन होइन, लिक छैन। त्यो भएपछि निस्केर फेरि हेर्ने हो पछाडि यस्तो के छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ होइन। हावा लिक भएको छ भन्ने कुराहरू। टायर अब यो चाहिँ ल है साथीहरू, म पनि अहिले कुटिनी वे भन्ने ठाउँमा आइपुग्यो होइन। अलमोस्ट क्याम्लुप्स आइपुग्नु लागेँ। यहाँ अगाडि एउटा राइट साइडमा यस्तो दामीको जाँदैछ है, यसलाई के भन्छ, ट्रेन। अनि यहाँ चाहिँको ठाउँ चाहिँ यस्तो छ है साथीहरू, ट्रक स्टप पनि छ हो। यो चाहिँ क्याम्लुप्स नजिकै हो। यहाँको ठाउँहरू चाहिँ यस्तै छ है साथीहरू। ल है मित्रहरू, म यहाँ बस्ने ठाउँमा आइसकेँ कि। अब यहाँ गाडी चेक गर्नुपर्ने हुन्छ होइन। लाइट बलेछ, एकचोटि गाडी हल्का इन्सपेक्सन हानिदिनु पऱ्यो। अब यहाँ टायरहरू के कसो छ होइन, कोसिस पोजिटिभ हान्नु पर्यो। आज कुदाइ धेरै भयो साथी, 1100 ठ्याक्कै कुदाइएछ होइन, 1100 किलोमिटर कुदाइएछ। सो म अघि पर बसौँ भनेको थिएँ कि, अलिकति मैले आज यहाँ आइपुग्छु जस्तो लागेको थियो नि त। ठिकै छ, किनभने भोलि अलिकति टाढा हिँड्नुपर्ने छ कि, त्यही भएर आज अलिक च्याप्दिएको नि। कोही कोही बेला कुदाउनु नि पर्छ क्या यसरी। आज चाहिँ 1100 हानियो साथी हो होइन, नभए 1000, 900, 950, 1000 हानिन्छ। आज अलिकति कुदाइयो बढी। अहिले चाहिँ हल्का अब यहाँ यसो टेलरहरू चाहिँ हावासावा गएको छ कि, त्यो चाहिँ चेक गरिराख्नुपर्छ। भोलि बिहान उठेर इन्सपेक्सन हान्नुपर्छ राम्रोसँगले चाहिँ होइन। अहिले चाहिँ मेन टायरहरू हेर्ने हो, अनि हेर्नु त सबै हेर्नुपर्ने हो, तर ओभरअल ट्रकको केही भएको छैन भन्ने कुरा थाहा छ। अब बिहान चाहिँ भित्र पनि हेर्नुपर्ने हुन्छ। तर आज चाहिँ म यहाँ बसेँ साथीहरू कोअपमा। कोअप पिज्जा पनि रहेछ हो, तपाईँलाई पिज्जा खानु मन लाग्यो के। अब यहाँनिर चाहिँ पहिला मेरो चाबीहरू गेटको पिनहरू खोल्नुपर्ने हुन्छ। एकदम तातो छ है साथी अहिले चाहिँ हो, बेलो पख भयो होइन। माथि डाँडाहरू यस्तो छ है साथी। अब म यहाँ गेटको खोल्नुपर्छ पिनकोड होइन, पिनकोड लगाएर चाबी खोलेर अनि मात्रै म फाइनली मैले गेट पनि खोलिसकेँ साथीहरू होइन। अब म यहाँ भित्र पस्छु होइन। भित्र पसेपछि चाहिँ मैले ऊ पर गेट पनि खोल्नुपर्ने हुन्छ हो, अनि अनलोड गर्नुपर्ने हुन्छ। अब यस्तै छ साथीहरू, के बेलामा यो चाहिँ गेट फेरि बन्द गर्नुपर्ने हुन्छ होइन, त्यही भएर म फेरि गेट बन्द गर्न लाग्दैछु। तर यसको यहाँ कहाँ छ पिनकोड भन्ने कुरा चाहिँ थाहा भएन क्या मलाई। यो चाहिँ पिनकोड चाहिँ थाहा छ, तर यसको यो प्यानल कहाँ छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन क्या फेरि। ए त्यहाँ रहेछ प्यानल। अब फेरि यसलाई लक गर्नुपर्ने भयो। लक गर्दा कसरी गर्ने भन्ने कुरा चाहिँ अब म यहाँनिर यसरी लाग्यो साथी हो। के भयो त्यो एकपट्टि मात्रै लाग्यो त।